सिक्किमको चिडीयाघरमा रेड पाण्डाका नयाँ शावकले ल्याए खुशी र आशा। सिक्किमको गान्तोकस्थित हिमालयन जुलोजिकल पार्कमा हालै जन्मिएका दुई रेड पाण्डा शावकहरूले नयाँ आशा र खुसीको माहौल सृजना गरेका छन्। पार्कको हरियो डाँडाबीच रेड पाण्डाको घेराभित्र आमा पाण्डा लकी आफ्ना नवजात शावकहरूलाई माया र सुरक्षा साथ हेरेर बसिरहेकी छन्। नजिकैको एउटा छायादार हाँगामा बुबा मिराकले उनीहरूलाई हेरेको दृश्यले लाग्यो, एउटा पूर्ण परिवार क्यामेरामा कैद भएको छ। यी शावकहरूको नाम अझै राखिएको छैन, तर उनीहरूका नरम रातो रौँ र कौतूहलपूर्ण आँखाहरूले पहिले नै सबैको मन जित्न थालेका छन्। राज्य जानवरको रूपमा रेड पाण्डाले सिक्किमको गौरव र पहिचान बोकेको हुँदा यी शावकहरूको आगमनले राज्यभरि उत्साह ल्याएको छ। 5 वर्षकी आमा लकी र 3 वर्षका बुबा मिराक 1997देखि सञ्चालनमा रहेको रेड पाण्डा संरक्षण तथा प्रजनन कार्यक्रमको हिस्सा हुन्। पार्ककी संरक्षण जीवविज्ञानी तथा पशु चिकित्सक डाक्टर मेनला जाङमु लाचुङपाका अनुसार Himalayan Zoological Park Darjeeling Zoological पार्कको स्याटेलाइट प्रजनन केन्द्रको रूपमा कार्यरत छ। उनले सबै अन्डा एउटै टोकरीमा नराखौँ भन्ने सोचले स्याटेलाइट केन्द्रहरूको भूमिका महत्त्वपूर्ण हुने बताइन्। यो कार्यक्रम सुरु भएदेखि पार्कमा 48 रेड पाण्डाको संरक्षण गरिएको छ, जसमा 32वटा यही जन्मिएका हुन्। तर विगतमा प्रजननमा लामो खडेरी र क्यानाइन डिस्टेम्पर रोगका कारण गम्भीर क्षति भएको थियो। डाक्टर लाचुङपाले 7 वर्ष लामो अन्तरालपछि यो दोस्रो पटक शावक जन्मिएको बताइन्। यसले हामी फेरि सही दिशामा फर्किएको छौँ भन्ने आशा पलाएको उल्लेख गरिन्। डाक्टर लाचुङपाका अनुसार रेड पाण्डा केवल आकर्षक प्राणी मात्र होइन, अम्ब्रेला स्पेसिस पनि हुन्, जसको संरक्षणले सम्पूर्ण पर्वतीय वन्यजन्तु प्रणाली सुरक्षित छन्। रेड पाण्डा संरक्षण गर्नु भनेको पुरै हिमालयन पारिस्थितिक तन्त्रलाई जोगाउनु भएको उनले भनिन्। योजनाको दीर्घकालीन लक्ष्य भनेको रिवाइल्डिङ अर्थात् भविष्यमा रेड पाण्डालाई पूर्ण वन क्षेत्रमा फर्क्याउनु हो। हाम्रो जंगल कभरेज राम्रो छ र यदि प्रजनन निरन्तर सफल भयो भने हामी पुनः स्थापनालाई गम्भीर रूपमा अगाडि बढाउन सक्ने डाक्टर लाचुङपाले विश्वास व्यक्त गरिन्। रेड पाण्डालाई IUCN द्वारा अत्यन्तै सङ्कटग्रस्त इन्डेन्जर्ड प्रजाति घोषणा गरिएको छ र भारतको वन्यजन्तु अधिनियमको अनुसूची 1मा राखिएको छ, जुन बाघको जस्तै उच्चतम संरक्षण स्तर हो। रेड पाण्डालाई क्षति पुर्याउने वा अङ्ग प्रत्यङ्ग बेचबिखान गर्ने व्यक्तिलाई बाघ शिकारीकै सजाय दिन्छ। वन्य क्षेत्रमा रेड पाण्डाको गतिविधि ट्र्याक गर्न निकै कठिन हुन्छ। उनीहरू लजालु एक्लै बस्ने प्राणी हुन् र उनीहरूको आवास दूरदराजको हिमाली क्षेत्रमा पर्छ। एक ठाउँमा देखिएको रेड पाण्डा के पूर्ण देखिन्छ, त्यसको ग्यारेन्टी छैन। एकै हो वा अर्को भन्ने पत्ता लगाउन गाह्रो पर्छ, डाक्टर लाचुङपाले भनिन्। तर लकीका शावकसँगै आशाको किरण फेरि पलाएको छ। हरेक सफल जन्म र हरेक जीवनको रक्षासँगै हिमालयन जुलोजिकल पार्क आफ्नो संरक्षण लक्ष्यतर्फ एक कदम अगाडि बढ्दै गएको छ। नवजात रेड पाण्डा शावकको झल्को पाउन अहिले नै पार्कमा पर्यटकको भिड लाग्न थालेको छ। तर पार्कका कर्मचारीहरूका लागि यो केवल आकर्षणको विषय होइन, यो विश्वका सबैभन्दा नम्र र विशिष्ट प्रजातिको रक्षा गर्न लिएको प्रतिबद्धताको नवीकरण हो। यस संरक्षण सफलताले सिक्किम, भारत र सम्पूर्ण हिमाली जैव विविधताका लागि एउटा महत्त्वपूर्ण मोड ल्याउने विश्वास गरिएको छ।
हाम्रो यो प्रोग्राम चाहिँ रेड panda conservation breeding program चाहिँ हामीले 1997देखि स्टार्ट गरेको। त्यति बेला चाहिँ हाम्रो दुईटा पान्डा लिएको थियो दार्जिलिङ जूबाट र रोटरड्याम जू नेदरल्यान्ड्सबाट लिएको थियो। सो त्यो पेयरदेखि चाहिँ we have अहिलेसम्म चाहिँ जन्मिँदै जन्मिँदै त्यहाँदेखि साइड बाई साइड वाइल्ड एक्विजिसनबाट पनि अब एनिमल्स पाएर, प्लस दार्जिलिङ जूबाट पनि न्यू एनिमल्सहरू पाएर, दार्जिलिङ जूले यहाँबाट पनि लगेको छ। सो त्यही पाराले चाहिँ हाम्रो आजसम्म चाहिँ हामीले चाहिँ 48 पान्डाज रेकर्ड गरेको छ हाम्रो कलेक्सनमा। 48मा चाहिँ हाम्रो 32 पान्डाज चाहिँ यतै जन्मेको हो। यो न्यू हाम्रो यो नयाँ जुन दुईजना कब जन्मेको छ, उनीहरूको पेरेन्ट्स चाहिँ हाम्रो लकी 2 र मिराक भन्ने छ। दुईजनै वाइल्ड इन्डिभिजुअल्स हो, वाइल्ड एक्वायर्ड इन्डिभिजुअल्स हो।
एन्ड वाइल्ड इन्डिभिजुअल्स हामीले किन चाहियो? Because breeding प्रोग्राममा चाहिँ हामीले चाहिँ नयाँ जेनेटिक्स चाहिन्छ। हामीले चाहिँ कन्जर्भेसन ब्रिडिङमा चाहिँ इनब्रिडिङ गर्दैन, सन्तान सन्तानलाई ब्रिडिङ गराउँदैन, because हामीलाई चाहिँ हेल्दी इन्डिभिजुअल्स, हेल्दी बच्चा चाहियो है। हाम्रो कन्जर्भेसन ब्रिडिङमा पछि रिलिज गर्दाखेरि पनि अब हेल्दी एनिमल रिलिज गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ अब वाइल्डबाट पनि लिएर चाहिँ हाम्रै यता जन्मेको पान्डाजहरूसँग चाहिँ क्रस गराएर चाहिँ कब्स जन्मिन्छ। सो अहिलेको दुईजना कब्सलाई नाम दिएको छैन। सो अलिक ठुलो भएपछि चाहिँ उनीहरूलाई इन्सपेक्ट गरेर, सेक्सिङ गरेर चाहिँ मेल फिमेल छुट्याएर चाहिँ नाम दिन्छ उनीहरूलाई। सो रेड पान्डालाई चाहिँ इन्डिकेटर स्पिसिज भन्छ कि त अम्ब्रेला स्पिसिज भन्छ, which means अब रेड पान्डालाई प्रोटेक्ट गर्यो भने चाहिँ सब्सिक्वेन्टली हामीले चाहिँ त्यसको हेबिटेटलाई बचाउनै पर्यो। हेबिटेटलाई बचाउँदाखेरि चाहिँ हेबिटेटमा अरू के के स्पिसिज छ है, एनिमल्स हो, इभन प्लान्ट्स हो, इभन भ्यागुताहरू छ भने चाहिँ अब त्यो एन्टायर एरियाको स्पिसिजलाई प्रोटेक्सन पाइहाल्छ अटोमेटिकली है। सो त्यसले गर्दा चाहिँ रेड पान्डालाई प्रोटेक्सन गर्नु एकदमै इम्पोर्टेन्ट छ। अब रेड पान्डा हाम्रो स्टेट एनिमल हो। हामीले हाम्रै स्टेट एनिमललाई चाहिँ अब प्रोटेक्सन दिनु सकेन भने हामीलाई अब एम्बारेसमेन्ट हुन्छ। सो रेड पान्डालाई प्रोटेक्सन गर्ने हो भने चाहिँ अब एकैचोटि चाहिँ रेड पान्डा कन्जर्भेसन ब्रिडिङमा अब सबैजना त आउनु सक्दैन। सो सबैले आफ्नै इनिसिएटिभबाट चाहिँ हेल्प गर्नुहुने भने चाहिँ एटलिस्ट स्मल थिङ्स है, आफ्नो इन्भाइरोमेन्टलाई क्लिन राख्नु हो। अब रेड पान्डाहरूको हेबिटेटहरू जाँदाखेरि चाहिँ अवेर रहनु कि यहाँ चाहिँ ओके रेड पान्डा छ, डिस्टर्ब गर्नु हुँदैन। त्यसको ब्रिडिङ सिजनहरूमा चाहिँ अब त्यहाँ गएर खोजीवरी चाहिँ अब फोटोहरू लिनु चाहिँ भएन है। So these are small things अब पब्लिक भएर चाहिँ उनीहरूले चाहिँ अब सपोर्ट गर्नु सक्छ।